नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष राजीनामा। मध्यावधि निर्वाचनमा जान नदिन पदबाट राजीनामा दिएको कार्कीको भनाई। वृत्ति विकास नहुँदा 2 वर्षमा 50 चिकित्सकले छाडे बीपी प्रतिष्ठान। माग पूरा नभए संयुक्त परित्याग गर्ने चिकित्सकको घोषणा। घण्टाघरबाट निष्कासित मजदुरको पुनर्बहाली कि सम्मानजनक विदाई भन्ने विषयमा निष्कर्षविहीन। मजदुरलाई पुनर्बहाली या न्यायोचित अनुदानको व्यवस्था गर्न ट्रेड युनियनद्वारा सुझाव। लागुऔषधसहित 5 जना पक्राउ, प्रहरीद्वारा थप अनुसन्धान। विराटनगरको व्यस्त बजारमा दिन दहाडै तरवार बोकेर हिँड्ने 15 जना युवालाई प्रहरीले पक्राउ, उनीहरूमाथि थप अनुसन्धान सुरु। र विगत 9 वर्ष यता प्रदान गरिँदै आएको पहिचान पुरस्कार कोषले 2079 को लागि उत्कृष्ट 8वटा कृतिलाई अन्तिम छनौटमा।
के तपाईलाई कसैले फोन गरी OTP PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो। सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
अब समाचार विस्तारमा। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष राजीनामा दिएका छन्। नेकपा एमाले संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री कार्कीले आजै प्रदेश सभा बैठकलाई सम्बोधन गर्दै राजीनामा दिने घोषणा गरेका थिए। प्रदेश प्रमुख खापुङले गत असोज 22 गते नेपालको संविधानको धारा 168(3) बमोजिम कोशी प्रदेश सरकारको मुख्यमन्त्री पदमा कार्कीलाई नियुक्त गरेका थिए। प्रदेश प्रमुख खापुङलाई राजीनामा बुझाउँदै कार्कीले संविधानको धारा 168(4) बमोजिम प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने, विश्वासको मतको लागि अपनाइने प्रक्रिया अवलम्बन गर्नु अगावै प्रदेश सरकारको स्वायित्व, दलीय सहकार्य र सद्भाव मार्फत सुशासन कायम गर्न जातीय, धार्मिक एवं सांस्कृतिक एकता र सहिष्णुता कायम हुन सकोस् भन्ने उद्देश्यले विश्वासको मत प्राप्त गर्ने विधि र प्रक्रिया अगाडि नबढाउन र त्यस्तो विधि प्रक्रियालाई अस्वीकार नगरी संवैधानिक दृष्टिकोणले प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूको भूमिका प्रभावकारी रूपमा स्थापित गर्न विश्वासको मत प्राप्त हुने वा नहुने विषयको परीक्षण गर्नु पूर्व नै प्रदेश प्रमुख समक्ष मुख्यमन्त्री पदबाट राजीनामा दिएको उल्लेख गरेका छन्। कार्कीले मध्यावधि निर्वाचनमा जान नदिन पदबाट राजीनामा दिएको सदनमा बताएका थिए। उनले जानी नजानी अहिले कोशी प्रदेशको राजनीतिक जटिल मोडमा पुगेको बताएका थिए। प्रदेशमा कुनै पनि दलको बहुमत नरहेको र दल बीचमा सहकार्य हुन नसके थप जटिल मोडमा पुग्ने कार्कीले उल्लेख गरेका थिए। नेकपा एमाले संसदीय दलका नेता कार्की सर्वोच्च अदालतको आदेश अनुसार संविधानको धारा 168(3) अनुसार 22 भदौमा मुख्यमन्त्री नियुक्त भएका थिए। उनले संविधान अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो। विश्वासको मत दिन शनिबारको प्रदेशसभा बैठक राखिएको थियो।
तर प्रदेशसभा बैठक अघि बसेको एमाले संसदीय दलको बैठकले राजीनामा दिने निर्णय गरेको थियो। विश्वासको मत नपाए संविधानको धारा 168(5) अनुसार मुख्यमन्त्रीमा दाबी गर्न नपाउने कानुन व्यवसायीहरूको धारणापछि राजीनामा दिने निर्णयमा पुगेको बताइएको छ। अब संविधानको धारा 168(5) अनुसार सरकार गठनको बाटो खुलेको छ। बढुवा र वृत्ति विकास हुन नसक्दा पछिल्लो 2 वर्षमा 50 जना भन्दा बढी योग्य चिकित्सक तथा शिक्षकले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छाडेका छन्। वृत्ति विकासका लागि आन्दोलनरत चिकित्सकले आगामी 26 असोजसम्ममा आन्तरिक बढुवाको प्रक्रिया सुरु नभए संयुक्त प्रतिष्ठान परित्याग गर्ने अग्रिम घोषणा गरेका छन्। स्वास्थ्य मन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै प्रतिष्ठान स्थित शिक्षक कल्याण समाजले सर्वसम्मत निर्णय गर्दै प्रतिष्ठान परित्याग गर्ने घोषणा गरेको हो। समाजका अनुसार शिक्षकको हकमा 6 वर्ष र कर्मचारीको हकमा झण्डै 15 वर्षदेखि आन्तरिक बढुवा रोकिएको छ। वृत्ति विकास रोकिएपछि चिकित्सक र कर्मचारीले प्रतिष्ठान छाडिरहेको समाजका अध्यक्ष डाक्टर सेराज अहमद खानले बताएका छन्। वृत्ति विकास नभए सामूहिक राजीनामा गरी प्रतिष्ठान छाड्ने शिक्षक कल्याण समाजले निर्णय गरिसकेको छ, डाक्टर खानले भने। प्रतिष्ठानमा चिकित्सक निरन्तर आन्दोलनमा छन्, तर प्रतिष्ठान व्यवस्थापनले कुनै सुनवाई गर्न सकेको छैन। वार्ता गर्ने, सहमति गर्ने र बारम्बार शिक्षक, चिकित्सक र कर्मचारीलाई झुक्क्याउने गरेपछि प्रतिष्ठान स्थित शिक्षक कल्याण समाजले पुनः आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। असोज 21 गतेदेखि 26 गतेसम्म आन्दोलन गर्ने, आन्दोलन पश्चात पनि समस्याको समाधान नभए प्रतिष्ठानबाट सबै शिक्षकले राजीनामा दिने अग्रिम घोषणा गरिएको छ। यसअघि 24 भदौमा एक महिनाभित्र निकास दिने भन्ने सहमति भएको थियो। 25 दिन बितिसक्दा समेत सहमति पालना गर्ने छाँटकाट नदेखिएको समाजका अध्यक्ष डाक्टर खानले बताएका छन्। समाजले वृत्ति विकास रोकिएका शिक्षक कर्मचारीको बढुवा प्रक्रिया अघि बढाउन माग गर्दै इलाका प्रशासन कार्यालय मार्फत स्वास्थ्य मन्त्रीलाई बिहिबार ज्ञापन पत्र बुझाएका थिए। प्रतिष्ठानका सहकुलपति समेत रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै शिक्षकको हकमा 6 वर्ष र कर्मचारीको हकमा झण्डै 15 वर्षदेखि आन्तरिक बढुवा रोकिएको र 2 वर्षमा 50 योग्य चिकित्सकले प्रतिष्ठान छाडेको विषय ध्यानाकर्षण गराइएको छ। साथै 4 बुँदे आन्दोलनको कार्यक्रम समेत घोषणा गरिएको छ। यस्तै दिएको अल्टिमेटमसम्ममा माग सुनवाई नभए प्रतिष्ठानका कार्यरत शिक्षकले 22 असोजदेखि सम्पूर्ण शैक्षिक परीक्षाका कार्यक्रम, अतिरिक्त सेवा EHS paying, अतिरिक्त जिम्मेवारी पूर्ण रूपमा बहिष्कार गर्ने आन्दोलनका कार्यक्रम यथावत रहेको उल्लेख गरेको छ। विज्ञप्ति जारी गर्दै शिक्षक कल्याण समाजले पदाधिकारीको यस्तै रवैया रहे आउँदा दिनमा इमर्जेन्सी, ICU, OPD, operation लगायतका सेवा समेत बहिष्कार गर्न बाध्य हुने चेतावनी दिएको छ। यसबाट पर्ने असुविधा पदाधिकारी स्वयंले जिम्मा लिनुपर्ने समाजले उल्लेख गरेको छ। घण्टाघरबाट निष्कासित मजदुरको पुनर्बहाली कि सम्मानजनक विदाई भन्ने विषयमा नगर प्रमुख र कार्यपालिका सदस्यबीच टुङ्गो लाग्न सकेको छैन। घण्टाघरबाट निष्कासित मजदुरलाई कार्यपालिका बैठकबाट पुनर्बहाली गर्ने आश्वासन दिएका धरान नगर प्रमुख हर्कराज राई साम्पाङले निर्णय गर्न नसकेपछि मजदुरहरूले ध्यानाकर्षण गराएका छन्। असोज 17 गते भएको धरान उपमहानगर कार्यपालिका बैठकमा मजदुरहरूलाई पुनर्बहाली गर्ने वा सम्मानजनक अनुदान सहितको विदाई गर्ने विषयमा कुनै निर्णय नभएपछि तत्काल समस्या समाधान गर्न नगर प्रमुख साम्पाङको ध्यानाकर्षण गराइएको हो। छलफलपछि मेयर साम्पाङले कार्यपालिका बैठक सौहार्द नभएकाले निर्णय गर्न नसकिएको बताएका थिए। घण्टाघर व्यवस्थापन समितिबाट आउनुपर्ने 15 लाख नगरपालिकामा आइ नरहेको, अन्य पैसा समेत कहाँ गयो भन्ने टुङ्गो नभएको बताउँदै समितिले राखेको त्यही पैसाबाट मजदुरलाई अनुदान सहयोग गर्नुपर्छ, नगर प्रमुख साम्पाङले भने। त्यो पैसा खोज्न मलाई सहयोग गर्नुहोस्। प्रतिनिधि मण्डलको अगुवाई गर्दै गएका नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका केन्द्रीय अध्यक्ष भीमज्वाला राईले मजदुरलाई पुनर्बहाली पहिलो शर्त रहेको बताएका छन्। यदि विदाई गर्ने हो भने श्रम ऐन 2074, नियमावली 2074 र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार मजदुरलाई न्यायोचित अनुदान दिएर विदाई गर्नुपर्छ।
घण्टाघरमा मालीको काम गर्दै आइरहेका नरबहादुर सुब्बा 2062 साउन 1 गतेदेखि र प्रकाश राई 2072 साउन 13 गतेदेखि सेवा गर्दै आइरहेका थिए। उपमहानगरपालिकाले 2080 साउन 1 गतेदेखि उमेरको हदबन्दीलाई कारण देखाउँदै निष्कासन गरेको थियो। सो विषयमा साम्पाङलाई तीनवटै ट्रेड युनियनको तर्फबाट संयुक्त ज्ञापन पत्र बुझाएपछि भदौ 11 गते मेयर र मजदुर प्रतिनिधिहरूको उपस्थितिमा सहमति भएको थियो। सहमति अनुसार निकालिएका मालीहरूलाई एक वर्ष कार्यकाल थपिदिने वा चित्तबुद्ध अनुदान स्वरूप सहयोगका लागि कार्यपालिकाको बैठकमा प्रस्तुत गर्ने निर्णय भएको थियो। धरान घण्टाघरबाट निष्कासित मजदुरहरू प्रकाश राई र नरबहादुर सुब्बाको न्यायका लागि धरानका तीनवटा ट्रेड युनियनहरूले धरानका नगर प्रमुख साम्पाङलाई भेटेर ध्यानाकर्षण गराएको हो। नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष तथा नेपाल ट्रेड युनियन महासङ्घ जीफन्ट राष्ट्रिय कमिटी सदस्य भीमज्वाला राई सहित अखिल नेपाल ट्रेड युनियन महासङ्घ, नेपाल ट्रेड युनियन काङ्ग्रेस आबद्ध विभिन्न सङ्गठनका नेतृत्वको प्रतिनिधि मण्डलले मेयर साम्पाङलाई कार्यकक्षमा भेटेर मजदुरहरूलाई पुनर्बहाली या न्यायोचित अनुदानको व्यवस्था गर्न सुझाव दिएका थिए। झापा र सुनसरीका तीन छुट्टा छुट्टै स्थानबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगर र ट्याब्लेटसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय धुलाबारी र लागु औषध नियन्त्रण ब्युरो काकरभिट्टाबाट खटिएको प्रहरी टोलीले मेचीनगर नगरपालिका 10 खैरडाँगीबाट झापाको मेचीनगर नगरपालिका 15 का 26 वर्षीय कैलाश थेवेलाई 1 ग्राम 500 मिलिग्राम लागु औषध ब्राउन सुगरसहित शुक्रबार साँझ पक्राउ गरेको हो। यसैगरी प्रहरी चौकी बागखोरबाट खटिएको प्रहरी टोलीले झापाको दमक नगरपालिका 3 का 20 वर्षीय उमेश गुप्तालाई 800 मिलिग्राम लागु औषध ब्राउन सुगरसहित पक्राउ गरेको थियो। यसका साथै इलाका प्रहरी कार्यालय महेन्द्रनगर चक्रघटीबाट खटेको प्रहरी टोलीले सुनसरीको बराह क्षेत्र नगरपालिका 9 सयपत्री चोक स्थित भित्री सडक खण्डमा दक्षिणबाट उत्तरतर्फ आउँदै गरेको प्र 102 002 ह 9387 नम्बरको अटो रोकेर चेकजाँच गर्ने क्रममा अटोको पछाडि सिटमुनि लुकाएर ल्याउँदै गरेको प्रतिबन्धित औषधि स्मास्मोप्रोक्सिभन 180 पिस, नाइट्रोजन पेन 100 पिस, नाइट्रोभ्याट 30 पिस सहित अटो चालक बराह क्षेत्र नगरपालिका 7 का 52 वर्षीय केशव श्रेष्ठ, 35 वर्षीय प्रशान्त श्रेष्ठ र 23 वर्षीय निमेश भट्टराईलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। विराटनगरको व्यस्त बजारमा दिनदहाडे तरवार बोकेर हिँड्ने 15 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार प्रहरीले युवाको समूहलाई विराटनगर 9 घोगा पुल चोक र शनि मन्दिरबाट पक्राउ गरेको हो। युवतीको विषयमा विवाद भएपछि दुई समूहबीच झडपको स्थिति हुनु पूर्व नै प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। समाजको शान्तिलाई खलबल्याउन खोज्ने विराटनगर 4 का 18 वर्षीय शेख कवि अली, सुनसरी बर्जु गाउँपालिका 6 का 18 वर्षीय विजय चौधरी, सोही ठाउँका 19 वर्षीय राहुल दास, 19 वर्षीय ललन कुमार मेहता, सञ्जय मेहता, प्रेम चौधरी रहेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिए। पक्राउ परेका अलीको साथबाट प्रहरीले घरेलु हतियार तरवार बरामद गरेको छ। उनीहरूको साथबाट प्रहरीले खुँडा, लाठी र नखल लगायतका घरेलु हतियार बरामद गरेको छ। उक्त समूह विराटनगरको घोगापुल चोकमा भेला भई दुईटा सिटीमा शान्ति चोक जाने हिँडेको अवस्थामा प्रहरीले सूचना पाएर पक्राउ गरिएको र उनीहरूमाथि अनुसन्धान थालिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दाहालले बताएका छन्। विगत 9 वर्ष यता प्रदान गरिँदै आएको पहिचान पुरस्कार कोषले 2079को लागि उत्कृष्ट 8वटा कृतिलाई अन्तिम छनौट गरेको छ। कोषले एक विज्ञप्ति जारी गर्दै प्राप्त कृतिमध्ये 8वटा कृतिलाई अन्तिम छनौट गरेको हो। छनौट भएका पुस्तकमा प्रगति राईको थाङ्का, जानुका खतिवडाको आतेओडा, करुणा राईको रसिया राग, मन्जुल मितेरीको कामी, प्रकाश गुरागाईको जक्सन, पिपलको बोट, नयाँ सडकको कथा, पराजित पोमुको मद्वारा मेरो निर्माण रहेका छन्। यस्तै श्रीभक्त खनाल र खेमराज राणाको 3 फरक विषय फोकल्यान्ड युद्धका सिपाही, पहिलो विश्वयुद्धका चिठी र उनै जङ्गबहादुर, साथै डाक्टर नवराज केसीको शून्यको मूल्य, साहस, साहस र स्नेहको कथा छनौट गरिएको छ। विज्ञप्तिका अनुसार यसअघि 9वटा कृतिहरूलाई पहिचान पुरस्कार वितरण गरिसकिएको छ। पहिचान पुरस्कारको राशि 4,02,002 रुपैयाँ रहेको छ। नेपालको सबैभन्दा ठूलो राशिको पुरस्कार रहेको छ। यसका संस्थापक युद्ध साहित्यकार नरेश काङमाङ राई रहेका छन्। उनका अनुसार उत्कृष्ट कृति र कृतिकारको छनौट एक महिनापछि हुनेछ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष राजीनामा। मध्यावधि निर्वाचनमा जान नदिन पदबाट राजीनामा दिएको कार्कीको भनाई। वृत्ति विकास नहुँदा 2 वर्षमा 50 चिकित्सकले छाडे बीपी प्रतिष्ठान। माग पूरा नभए संयुक्त परित्याग गर्ने चिकित्सकको घोषणा। घण्टाघरबाट निष्कासित मजदुरको पुनर्बहाली कि सम्मानजनक विदाई भन्ने विषयमा निष्कर्षविहीन। मजदुरलाई पुनर्बहाली या न्यायोचित अनुदानको व्यवस्था गर्न ट्रेड युनियनद्वारा सुझाव। लागुऔषधसहित 5 जना पक्राउ, प्रहरीद्वारा थप अनुसन्धान। विराटनगरको व्यस्त बजारमा दिन दहाडै तरवार बोकेर हिँड्ने 15 जना युवालाई प्रहरीले पक्राउ, उनीहरूमाथि थप अनुसन्धान सुरु। र विगत 9 वर्ष यता प्रदान गरिँदै आएको पहिचान पुरस्कार कोषले 2079 को लागि उत्कृष्ट 8वटा कृतिलाई अन्तिम छनौटमा। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।